आफ्नो जिन्दगी सुमधुर अनि खुसी होस् भनेर हामी सबैले पैसा कमाउने गरेका हुन्छौँ। चाहे कसैले जागिर गरेर पैसा कमाउँछौँ अथवा व्यापार गरेर पैसा कमाउँछौँ अथवा कुनै न कुनै काम गरेर पैसा कमाउने गरेका हुन्छौँ। तर कमाएको पैसाको सही सदुपयोग गर्नु हाम्रो एउटा ठुलो काम हो। हामी धेरैले पैसा जम्मा गरेर राख्ने गर्छौँ, त्यो सही सदुपयोग पक्कै पनि होइन। त्यो जम्मा गरेको पैसाले भविष्यलाई तपाईलाई खासै काम दिँदैन, किनकि बढ्दो महँगी र विकाससँगै तपाईले आफ्नो कमाइको पनि विकास गर्नु पक्कै जरुरी हुन्छ। त्यसैले तपाई आफ्नो पैसालाई कुनै न कुनै ठाउँमा लगानी गर्नु पक्कै जरुरी हुन्छ। तर हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ कुन क्षेत्रमा कसरी लगानी गर्ने अथवा के चिजमा लगानी गर्ने। साथीहरू, हामी कुनै पनि चिजमा लगानी गर्छौँ नि, त्यस चिजको रूपमा विस्तृत रूपमा बुझ्नु पक्कै पनि जरुरी हुन्छ। हामीहरूले त्यो चिजको भ्यालु पत्ता लगाउनु पर्छ। तर जहिले पनि भ्यालु पत्ता लगाउँदा त्यहाँ दुईवटा कुरा आउने गर्दछन्। एउटा त्यो चिजको वास्तविक भ्यालु र त्यस चिजको बजार भ्यालु। हामीहरूले कुनै पनि चिज किन्दा बजार भ्यालुमा किन्ने गर्दछौँ। कुनै पनि चिजमा लगानी गर्दा हामीहरूले बजार भ्यालुमा लगानी गर्दछौँ। तर त्यो बजार भ्यालुमा लगानी गर्नुभन्दा पहिला त्यो चिजको वास्तविक भ्यालु के हो त्यो पत्ता लगाउनु पक्कै पनि जरुरी हुन्छ। कुनै चिजको वास्तविक भ्यालुभन्दा बजार भ्यालु धेरै छ भने कुनै पनि हालतमा त्यो चिजमा तपाईँ कहिल्यै लगानी नगर्नुहोस्, किनकि त्यसको भ्यालु कुनै पनि अवस्थामा घटेर धेरै कम हुन सक्छ। र कुनै चिजको वास्तविक भ्यालु बजार भ्यालुभन्दा बढी छ भने सधैँ सधैँ त्यो चिजमा लगानी गर्नुहोस्, किनकि त्यस्तो वस्तुको कहिल्यै भ्यालु कम भएर आउने छैन। हामीहरू जुन क्षेत्रमा लगानी गर्छौँ त्यो क्षेत्रको भ्यालु बुझ्नु एकदमै जरुरी हुन्छ, ताकि भोलि गएर तपाईँ त्यो लगानीबाट पछुताउनु नपरोस्, त्यो लगानीबाट तपाईँ एउटा सफल व्यक्ति बन्न सक्नुहोस्। साथीहरू, लगानी त्यो हो जसले तपाईँको जिन्दगी बदलिदिन्छ। यदि तपाईँ सही ठाउँमा सही तरिकाले लगानी गर्नुभयो भने तपाईँ एउटा सफल व्यक्तित्व बन्न सक्नुहुनेछ र यदि गलत ठाउँमा गलत तरिकाले लगानी गर्नुभयो भने तपाईँको लगानी पुरै खेर जानेछ। लगानी गर्ने मात्रै ठुलो कुरा होइन, लगानी सही ठाउँमा सही तरिकाले अनि सही चिजमा लगानी गर्नु पक्कै जरुरी हुन्छ। त्यसैले त्यसको लागि तपाईँ जुन चिजमा लगानी गर्दै हुनुहुन्छ त्यसको वास्तविक भ्यालु पत्ता लगाउनु महत्त्वपूर्ण कुरा हो। तपाईँ जुन चिजमा लगानी गर्नुहुन्छ त्यसको वास्तविक भ्यालु नै तपाईँको लगानीको मुख्य आधार हो। म छिट्टै नै कुनै पनि चिजको वास्तविक भ्यालु कसरी पत्ता लगाउने भन्ने विषयमा एउटा सानो भिडियो अपलोड गर्दैछु। मलाई सब्सक्राइब गरेर त्यो भिडियो छिटोभन्दा छिटो पाउन सक्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँको जिन्दगी सधैँ सुखमय होस्।